यति बेला म डिसिएमा छु र मसँग डिसिएमा प्रायः अतिथि कोचको रूपमा यहाँ प्राय आइराख्नुहुन्छ, नेसनल टिमको पूर्व सेलेक्टर पनि हुनुहुन्छ, हाम्रो नेपाल प्रिमियर लिगको फ्रेन्चाइज टिम विराटनगर किङ्सको उहाँ चाहिँ एउटा प्रमुख पात्र पनि हुनुहुन्छ दिपेन्द्र चौधरी। उहाँलाई यो डिसिए अथवा सुदूरपश्चिमलाई जोडेर थोरै जोड्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
डिसिए सुदूरपश्चिम त अघिल्लो पटक यहाँसँग कुराकानी गर्दै गर्दा पनि मेरो दोस्रो घर हो भन्नुहुन्छ होइन,
यहाँसँग धेरै पुरानो सम्बन्ध छ, त्यसैलाई कन्टिन्युटी दिइरहेको छु अहिलेसम्म।
कस्तो पाइरहनु भएको छ हजुरले?
यहाँ मलाई एउटा राम्रो पक्ष के हो भने यहाँ धेरै यङ केटाहरू क्रिकेट खेल्छ। अहिले तपाईँले देख्नुभयो एकाडेमीमा 60% बच्चा अन्डर 14 छ। मैले केही आफ्नो तर्फबाट त्यो बच्चाहरूलाई केही इनपुट दिन सक्यो, केही गाइडेन्स गर्न सक्यो भने त्यो डिसिएलाई पनि एउटा कन्ट्रिब्युसन हो मेरो तर्फबाट, सँगसँगै नेपाललाई पनि केही बेनिफिट हुन्छ कि भनेर कतै न कतै कोचिङ गर्नुपर्ने हो भएकोले म डिसिएलाई नै चुज गरिरहेको छु।
अब दिपेन्द्र सर, यहाँले सुरुवात गर्दै गर्दाखेरि त एकदम लिमिटेड सङ्ख्यामा हुनुहुन्थ्यो होइन क्रिकेट सिक्नेहरू।
हजुर हजुर
अब डिसिएमा अहिले मैले भर्खर विजयसँग कुरा गर्दाखेरि 250 जना अलमोस्ट यहाँ सिकिरहनु भएको रहेछ।
हजुर हजुर।
कस्तो खालको यसले चाहिँ नेपाली क्रिकेटलाई आगामी दिनमा कस्तो असर पार्छ?
डेफिनेटली यो नेपाली क्रिकेटको लागि एउटा राम्रो पक्ष हो। यसको क्रेडिट हुनसक्छ एनपिएललाई पनि गएको होला, किन जुन एनपिएलले जुन एउटा हाइप क्रिएट गरेछ लास्ट इयर, प्यारेन्ट्सहरूले आफ्नो बच्चाहरूलाई एकाडेमीमा ड्रप गर्ने पिक गर्ने वातावरण बनेछ यहाँ। सुभाष साईज्यूको धेरै नै इन्ट्रेस्ट, लगानी र इनपुटहरूले गर्दा यो एउटा रेप्युटेड एकाडेमी भएछ, ट्रस्टेबल एकाडेमी भएछ। त्यो कारण पनि म यहाँ जुडेको छु कि सुभाषको जुन इन्ट्रेस्ट छ, सुभाषले जुन लगानी लगाएको छ, जुन भिजन छ, हुनसक्छ मैले गर्दा पनि एकाडेमीलाई केही बेनिफिट हुँदै होला होइन, भइ पनि रहेछ होइन। त्यो सबै कलेक्टिभ एउटा एफर्ट लगाएर डिसिएलाई कसरी माथि लाने हो, सँगसँगै डिसिएले कसरी नेपाली क्रिकेटलाई कन्ट्रिब्युट गर्छ भन्ने पनि हामी एउटा प्लानमा गइरहेछ सुभाषसँग बसेर। आउँदा दिनमा केही अझै सुखद न्युजहरू आउन सक्छ।
अब यहाँ त देशका विभिन्न ठाउँमा जानुहुन्छ, समग्रतामा नढाँटी भन्नुहोस् त धनगढीलाई अथवा सुदूरपश्चिमको क्रिकेटलाई केन्द्रले कसरी हेरिरहेछ?
हजुर,
तपाईँ पनि त्यो भित्रको एउटा पात्र पनि हुनुहुन्छ नि त।
लोकसेवा, शिक्षक सेवा आयोग तथा विभिन्न ब्याङ्कहरूको अनलाइन फारम भरिने।
देशैभरिका चर्चित लेखकहरूका नयाँ तथा पुराना पुस्तक पाइने,
खेलकुद तथा स्टेसनरी सामग्री सुपथ मूल्यमा उपलब्ध गराइने।
सुदूरपश्चिम प्रदेशको सबैभन्दा विश्वसनीय स्थान
समर्पण पुस्तक पसल, धनगढी, कैलाली।
धनगढी रङ्गशालाबाट 100 मिटर पूर्व केएमसी जाने बाटोमा।
सेवाको मौका अवश्य दिनुहोला।
सबभन्दा बढी पार्टिसिपेसन फ्रेन्चाइजी लिग होस्, नेसनल टिम होस्, वुमेन्स नेसनल टिम होस्, सुदूरपश्चिमकै छ। त्यसले के देखिन्छ भने यहाँको क्रिकेटमा लगानी छ, खेलाडीको इन्ट्रेस्ट छ, प्यारेन्ट्सहरूको पनि लगानी छ, इन्ट्रेस्ट छ। अझै बेटर के हुनसक्छ भने एकाडेमिजहरू, जस्तो धनगढीमा एकाडेमी छ डिसिए, यस्तो एकाडेमी महेन्द्रनगर पनि हुनु पर्यो, माथि पहाडमा बैतडीमा हुनु पर्यो, डडेलधुरा राम्रो टिम छ त्यहाँ हुनु पर्यो। अब प्रेसिडेन्ट हाम्रो चतुर सर सुदूरपश्चिमको हुनुहुन्छ, उहाँको पनि धेरै कन्ट्रिब्युसन छ सुदूरपश्चिमको क्रिकेटलाई यहाँसम्म ल्याउनमा। अब बेटरमेन्टको कुनै इन्डिङ छैन, हामीले सानो सानो बेटरमेन्टले पनि राम्रो लग्न सकिन्छ। अहिले जस्तो कैलाली क्रिकेट सङ्घलाई म राम्रो मान्छु, उसले सबैलाई सँगै मिलाएर लगिरहेछ। अर्जुन ट्रफीलाई सहयोग गर्नुभयो, आफै एउटा कैलाली प्रिमियर लिग गर्नुभयो, अस्ति स्कुल टुर्नामेन्ट गर्नुभयो, आज म एउटा फाइनल हेर्न गएको थिएँ, त्यसमा पनि कैलाली च्याम्पियन भयो।
गर्नुभयो।
त्यो सबैको कलेक्टिभ एफर्ट हो। यसमा सङ्घ र व्यापारिक संस्थाहरू मिलेर सँगै गयो भने धनगढीको क्रिकेटको भविष्य अझै उज्जवल छ।
अब यसमा अभिभावकहरू विशेष गरेर अब यो भिडियो अभिभावकले पनि धेरैले हेर्ने भएकोले साना साना बच्चालाई यहाँले गाइड गराउनु भएको थियो, यसरी बलिङ गर, यसो भयो, तिम्रो यस्तो बिग्रियो भन्नुहुन्थ्यो।
हजुर हजुर।
अनि अब अभिभावकलाई के भन्न चाहन्छ खासमा? अब नेपाली क्रिकेटका लागि त अब खेलेर पनि बाँच्न सक्ने अवस्था आएको जस्तो देखिन्छ, एक एक लाख रुपियाँ हाम्रो एक क्याटेगोरीको खेलाडीले पाइरहनु भएको छ। अभिभावकलाई यहाँको सन्देश के हो?
अहिले नै त्यो एक्सपेक्टेसन नराख्नुहोस् त्यति ठुलो। डेफिनेटली क्रिकेट अरू स्पोर्ट्सभन्दा राम्रो छ फाइनेन्सियली टर्म्समा। इभेन क्लब क्रिकेट खेलेर पनि म्याचको 2000, 3000, 5000 लिने वातावरण पनि छ नेपालमा। त्यस्तो एकचोटिमा 200-250 खेलाडीले पाउँछ। एक्सपेक्टेसन भन्दा पनि इन्जोयमेन्टको लागि खेल्नुहोस्। अगर रमाउनुहुन्छ भने क्रिकेटमा पैसा आफै तपाईँको पछाडि आउँदै गर्छ।
अन्य केही भन्नु छ यतातिर?
सबै प्यारेन्ट्सलाई म आफ्नो तर्फबाट एउटा थ्याङ्कफुल वर्ड के भन्छु भने आउनुहोस्, क्रिकेट खेलाउनुहोस् बच्चालाई, भविष्य उज्जवल छ क्रिकेटको। सबै नेसनल टिम खेल्छ भने जरुरी छैन, तर राम्रो मान्छे बन्छ भन्ने पनि एउटा म्यासेज जान्छ क्रिकेटबाट। देशलाई राम्रो चिनाउनुमा क्रिकेटको ठुलो हात छ। हुनसक्छ 2 साल 3 सालपछि त्यसको एउटा भागीदार तपाईँको बच्चा पनि हुनसक्छ। त्यसको लागि तपाईँको बच्चालाई क्रिकेटमा ल्याउनुहोस्, लगानी लगाउनुहोस्, त्यति हो।
दिपेन दाई, अब यो लास्टको क्वेसन हो, जस्तो केही दिन अगाडि नेपाल प्रिमियर लिगको अनरहरूको चाहिँ मिटिङ पनि बस्यो, यहाँहरूको फोटो पनि हामीले तस्बिरमा देखेका थियौँ होइन, सेकेन्ड टाइम भइसक्यो अलमोस्ट। यो के भन्नु हुँदैछ, अलिकति हिन्स दिन मिल्नेछ हाम्रो दर्शकहरूलाई कि नेपाल प्रिमियर लिगको सेकेन्ड एडिसन कस्तो हुनेवाला छ?
डेफिनेटली बेटर हुन्छ। जुन हाम्रो गभर्निङ काउन्सिलसँग मिटिङ हुँदा भनेपछि उहाँहरूले धेरै कुराहरू बेटर गर्छु भन्नुभएको थियो। पहिले भएको कमी कमजोरीमा हामी बस्यो, छलफल गऱ्यो एउटा परिवारको रूपमा, not a stake भनौँ, 8वटा फ्रेन्चाइजी र एनपिएल के के कमी कमजोरी भएको थियो, के बेटर गर्न सकिन्छ भन्ने कुराहरूको धेरै छलफल भयो। हामी त पाटो फ्रेन्चाइजीले के गर्न अझै गर्न सकिन्छ, एनपिएलबाट के अझै बेटर हुनसक्छ भन्ने कुराहरू भयो। सेकेन्ड कुरा रिटेन रिलिजको कुरा छ प्लेयरको होइन, एनपिएलको डेटको कुरा छ, फरेन प्लेयर्सहरूलाई कसरी ल्याउने केही इस्युहरू भएको थियो, पेमेन्टको इस्यु हुनसक्छ होइन, वर्क पर्मिटको थियो।
हो,
त्यो कुराहरू हामी प्रिपरेसन गरौँ, चाँडै गरौँ कि टुर्नामेन्टको बेला सबै फोकस गेममा हुन्छ भन्ने धेरै केन्द्रित थियो हाम्रो त्यो मिटिङहरू।
हजुर आफू कति उत्साहित हुनुहुन्छ सेकेन्ड एडिसनको लागि?
डेफिनेटली उत्साहित छौँ। टिमको पर्फर्मेन्स सोचेअनुसार भएको थिएन, त्योभन्दा बेटर गर्न चाहन्छौँ हामी। सबै टिम जित्न चाहन्छ, तर एउटा युनिभर्सल ट्रुथ के छ भने जित्ने एउटा टिमले हो। बेटर पर्फर्मेन्स गरौँ, फ्यानहरूलाई निराशा नगरौँ। क्रिकेट एउटै टिमले जित्ने हो होइन, हुनसक्छ हामी त्यो टिम बन्न सक्छौँ। तयारी त्यसकै लागि गरिरहेछौँ।
हस्, thank you.
Thank you. खै कुद्यौ, खै कुद्यौ, कसले कसले कुदेन? ब्याटिङमा अझै डिसिप्लिन चाहिन्छ है। वान मोर रेपिटेसन, फेरि रिमाइन्डर, डिसिप्लिन केमा चाहिन्छ? खेल्ने तरिकामा। र सबभन्दा इम्पोर्टेन्ट छ बल फाल्नमा। फिट अहिले पनि सही तरिकाले फाल्दै थिएन। अहिले पनि बल सही ठाउँमा बल फालेन भने सोचेको जस्तो सर्ट खेल्न सकिन्छ? सकिँदैन नि। त्यसैले इम्पोर्टेन्ट कहाँ छ? बल फिट गर्नमा। बल फिट गर्ने र सिधा खेल्नेमा जुन काम भनेको छ त्यसमा अहिले पनि त्यतिको कन्सन्ट्रेसन छैन, मिस्टेक गरिहाल्छ। अझै बेटर हुनसक्छ ब्याटिङ। भोलि अर्को दिन छ, प्रिपेयर्ड भएर आऊ कि राम्रो गर्छु भनेर है। ओके, इन्जोयड, रमाइलो भयो आज। कसले जित्यो म्याचमा? बलिङ टिम कसले जित्यो? जित्या हो? कसले जित्या हो? एभ्री इन्डिभिजुअल is winner है। इम्प्रुभ भयो सबैको? सबैको इम्प्रुभ भयो बलिङमा? Every individual is a winner है, सबै विनर हो। हिजोभन्दा बेटर भएको छ भने ताली बजाइदेऊ। राम्रो लगाएको तिमीहरूले। ल, कुल डाउन गर, see you tomorrow. Cool down and see you tomorrow.